जय भोले। 2081 सालको पहिलो साउनको सोमबार डोलेश्वर महादेव जाने सल्लाह भयो र बिहानै हामी, बिहान त होइन, 8 बजेतिर निक्ल्यौँ र अलिकति पानी पर्दै थियो। अहिले कोसलटार पुगेको छौँ। बाटो हेर्नुहोस् कस्तो राम्रो छ अर्नीको हाइवे। हल्का पानी परेको भएर अझ मौसम कस्तो राम्रो देखिरहेको छ। अलिकति हामी 8 बजेतिर हिँडेको कारण चाहिँ डोलेश्वरमा बिहान एकदमै धेरै भिड भएको गत वर्ष थाहा पाएको भएर अलिक कम भिड होला भनेर अलिकति जानी जानी हामी अलिकति ढिलो गरेको हौँ। बाटो अति नै सजिलो छ। 2068 सालमा सबभन्दा पहिले मैले डोलेश्वर मन्दिर कहाँ भनेर पत्ता लगाउँदै जाँदाखेरि धेरै दुःख पाएको थिएँ। बाटो पनि राम्रो थिएन। पहिलो कुरो त कहाँ छ भनेर पत्ता लगाउन नै धेरै मान्छेलाई सम्पर्क गरियो। इभन म पशुपति गएर त्यहाँ चन्दन लाउन बसेका व्यक्तिहरू, केही टिको लाउने पुजारीहरूलाई समेत सोधेँ, उहाँहरूलाई पनि थाहा थिएन। कस्तो अचम्म लाग्यो। इन्डियामा गयो भने त्यहाँ चाहिँ यति प्रचार प्रसार हुन्छ धार्मिक स्थलको, टुरिज्मलाई बढावा दिनलाई, तर हाम्रोमा चाहिँ त्यति प्रचार प्रसार पनि छैन रहेछ भन्ने भयो। तर फाइनल्ली खोज्दै खोज्दै हामी गयौँ। त्यतिखेरको सम्झिँदाखेरि त अहिलेको डोलेश्वर त कहाँ कति विकास भएर कति राम्रो भयो। सो अहिले हामी चाहिँ जाँदाखेरि चाहिँ सूर्य विनायकमा पुगिसकेका छौँ। अहिले खासै पानी परेको छैन, तर बाटो चाहिँ अब खाली खाली नै भएकोले गर्दा रमाइलो देखिरहेको छ। सूर्यविनायक चोक चाहिँ खासमा यो हो। त्यसपछि हामी अगाडि बढी नै रहेका छौँ। अब अहिले हामी चाहिँ यो ठाउँलाई चाहिँ जगाती भन्छ, भक्तपुर। अब यो जगातीबाट चाहिँ हामीले अलिकति राइट दाहिने मोड्नुपर्ने हुन्छ। दाहिनेतिर हेर्नुभयो भने एउटा गेट देखिन्छ। सो यो गेटतिर चाहिँ हामी मोड्दैछौँ। यो गेटबाट पसेपछि चाहिँ हामीलाई खासै बाटो भुलिने छैन, लगभग हामी सिधै डोलेश्वर पुग्छौँ। मैले पहिले 2068 सालमा पत्ता लगाएर जाँदाखेरि यो गेटबाट छिर्नेसम्म एकजना आफन्तले भनिदिनु भएको थियो, त्यसपछि उहाँलाई पनि थाहा थिएन। लगभग हामीले 10 ठाउँ सोधेर मात्रै चाहिँ हामी त्यो मन्दिरमा पुगेको कुरा अहिले पनि याद आउँछ। अहिले बाटो पनि त्यतिखेर त यति साँघुरो, यति अप्ठ्यारो हिलो बाटो थियो। अहिले त अब पिच गरेर यस्तो राम्रो छ। हामी यहाँ दायाँ बायाँ चाहिँ यो इँटा कारखानाको चाहिँ सानोतिनो अब बिल्डिङ भनौँ या चाहिँ छाप्रोहरूलाई देख्छौँ, त्यहाँ इँटाहरू छ। सो हामी यहाँबाट सिधै जान्छौँ, अल्मलिने बाटो छैन। अब अलिकति अगाडि गएपछि चाहिँ यही पिच सडक दुईतिर हुन्छ, हामी दाहिनेतिर नगएर देब्रे जान्छौँ। त्यसभन्दा अलिकति अगाडि गएपछि एउटा पुल आउँछ, पुल कट्ने बित्तिकै चाहिँ हामी देब्रेतिर नगएर फेरि दाहिनेतिर जान्छौँ। र यो उकालो उकालो बाटो एकदमै राम्रो भएकोले गर्दा मलाई अलिकति टाइम लागे पनि यहाँ चाहिँ मैले यो सिनलाई कट गर्न मन लागेन, त्यही भएर राखिदिएँ। हेर्दाखेरि अति सुन्दर, अगाडिपट्टि हेर्नुभयो भने नि अब हरियाली मात्रै छ। पहिले त्यहाँ घरहरू थिएनन्, बाटो पनि अप्ठ्यारो थियो। अहिले घर भरिएको अनि बाटो पनि अति नै राम्रो बनाएको हुनाले तीर्थयात्रीहरूलाई धेरै नै सजिलो छ। अघि मैले भनिहालेँ, हामी भिड कम होस् भन्ने हिसाबले ढिलो गएको भएर होला बाटोमा हामी कमै गाडीहरूसित क्रस भइराखेका छौँ। अब खासै बाटोमा हिँड्ने त चलन छैन आजकल, किनकि गाडी पब्लिक बसहरू पनि अघि मैले गेटमा देखाएको ठाउँमा जगातीमा जति पाइहालिन्छ, लाइनै बसिराखेका थिए सिधै डोलेश्वर जानलाई। र प्राइभेट गाडीमा जानलाई पनि अथवा मोटरसाइकलमा जानलाई पनि यस्तो राम्रो बाटो छ, खासै केही डराउनु परेन। मैले 2068 सालको कुरा गरेँ, यही मन्दिरलाई हामीले चाहिँ डोलेश्वर मन्दिर भनेर भित्र छिर्यौँ, तर भित्र चाहिँ खासै त्यस्तो केदारनाथको शिर भन्ने जस्तो केही पनि देखिएन। त्यही भएर फेरि बाहिर निक्लिएर त्यहाँ छिमेकमा घरमा सोद्धाखेरि उहाँले होइन अझै अगाडि छ भन्नुभयो र अगाडि बढेको थियौँ। त्यो पनि तपाईँलाई सेयर गर्न मन लाग्यो। प्रचार प्रसारको अभाव हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्यो। त्यतिखेर त्यो डोलेश्वर 68 सालमा खोज्नुको अर्थ पनि कस्तो थियो भने, मेरो ससुरा बुवा चाहिँ केदारनाथ जाँदाखेरि केदारनाथमा लाइनमा बसेका बेला एकजना चाहिँ इन्डियातिरकै भक्तले चाहिँ तपाईँ नेपालबाट आउनुभएछ तर केदारनाथको शिर त नेपालमै छ, यो त ढाड मात्रै हो शिवजीको, सो तपाईँले शिरको दर्शन गर्नुभयो भन्दाखेरि उहाँलाई कस्तो लाज भएर, अरे नेपालमै चाहिँ केदारनाथको शिर हुँदाखेरि पनि मलाई थाहा नभएर म ढाडको दर्शन गर्न चाहिँ यति टाढा यति दुःख र खर्च गरेर आइपुगेछु र नेपाल जाने बित्तिकै म खोजेर दर्शन गर्छु भन्ने उहाँले सङ्कल्पै गर्नुभएछ। त्यसपछि मलाई चाहिँ उहाँले यहाँ आएको बेलामा भन्नुभयो कि मलाई यस्तो यस्तो भनेको छ, ज्वाइँले चाहिँ जसरी पनि डोलेश्वर महादेव पत्ता लगाएर पुर्याइदिनु पर्यो भन्नुभएको भएर उहाँलाई नै लिएर म पहिलोपल्ट त्यसरी खोज्दै आएको थिएँ। त्यो कथा सेयर गर्न पाउँदा पनि खुसी लाग्छ, किनभने आजको यो विकास मैले हरेक वर्ष गएर विकास हेरेको छु, केही केही चन्दा पनि दिने गरेको छु खुसी लागेर त्यो निर्माणको लागि। अब यहाँ हेर्नुहोस्, यहाँ ओरैदेखि बाटैदेखि यस्तो गाडीको जाम रहेछ। अब पार्किङ गर्ने ठाउँ कतै पाइन्छ होला भन्दै हामी अगाडि बढ्दै गयौँ। त्यहाँ एउटा डेडिकेटेड पार्किङ पनि छ, तर ट्राफिक प्रहरीले इसारा गर्नुभयो तपाईँ सिधै अगाडि जानुहोस्, किनकि पार्किङ त प्याक थियो। त्यही भएर हामी चाहिँ अलिकति अगाडि अब कहीँ न कहीँ त पार्किङ गर्न पाइएला भनेर अलिकति अगाडि लाग्यौँ। अब यहाँ मुख्य गेटबाट यसो हेऱ्यौँ, दाहिनेतिर त यस्तो मान्छेको भिड छ, त्यताबाट जाने उपाय छैन, गाडी राख्ने त कुरै भएन। अलिकति अगाडि होला भनेर अब उत्तरतिर बाटो भनौँ न गेट कटेर पनि गयौँ, तर जति अगाडि गयौँ त्यति त्यहाँ गाडी राख्ने त होइन कि उताबाट कुनै गाडी आयो भने अब साइड दिन पनि सकिन्छ कि सकिँदैन भन्ने जस्तो देखियो। त्यसरी चाहिँ मोटरसाइकल र अलिकति अगाडि गएपछि गाडीहरू पनि पार्क गरेको देखियो। एउटा गाडीलाई चाहिँ यहाँ साइड दिन सकियो। अब यहाँबाट अगाडि गएपछि चाहिँ साइड दिनलाई सक्ने जस्तो मैले देखिनँ, तैपनि अब गाडी नआओस् भनेर सम्झिँदै सम्झिँदै गएँ। हेर्नुहोस् यसरी चाहिँ एक साइड गाडी नै पार्किङ गरेको छ। अब यहाँ मलाई राख्नलाई पनि त्यति खासै ठाउँ भएन, त्यही भएर मैले यहाँ गाडी राख्न खोजिनँ, त्यहाँ क्रस गर्ने ठाउँ पनि अलिकति चाहिएला भनेर। सो अझै अगाडि जाने विचार गरेँ। अब हामीले पश्चिमतिरको मूल गेट भनौँ न त्यो त छोडिसक्यौँ र अब हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अब पूर्वपट्टिको गेट, पछाडिपट्टिको गेट भने पनि पूर्वपट्टिको गेट भने पनि त्यतापट्टिबाट चाहिँ हामीले पार्किङ पनि गर्न पाउँछौँ होला र अलिक भिड पनि कम होला भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो चाहिँ मन्दिरभन्दा माथिपट्टिको बाटो हो। यहाँबाट चाहिँ सिधै हामी चाहिँ यहाँहरूलाई थाहा होला, त्यहाँ अर्को एउटा शिव मन्दिर छ अलिकति माथि। सो त्यो शिव मन्दिर पनि यहाँबाट जान सकिन्छ। र अझै मैले चाहिँ पार्किङ गर्ने ठाउँ त अलिअलि देखेँ जस्तो लाग्छ, तैपनि खासै ठाउँ भएन। तैपनि हामी चाहिँ अगाडि जाँदाखेरि अर्को गेट पूर्वी गेटमै पुगौँ भन्ने हिसाबले एकजना आमा पनि हुनुहुन्थ्यो, अलिकति हिँड्न गाह्रो हुने गाडीमा, त्यही भएर अलिक सजिलो होस् भनेर पनि गयौँ। र यो बाटो चाहिँ सिधै गयो भने चाहिँ आशापुरी महादेव गइन्छ। माथितिर हेर्नुभयो भने त्यता पनि गाडीहरू पार्किङ प्याक गरे तरिकाले गरेको देखियो। यहाँ मैले पार्किङ गर्ने ठाउँ देखिनँ। सो अलिकति अगाडि गएर मैले सोचेँ अब म सबै टिम मेम्बरलाई चाहिँ उतारिदिन्छु गाडीबाट र उहाँहरू मन्दिर जाँदै गर्नुहुन्छ भनेर उहाँहरूलाई उतारिदिएँ। म चाहिँ अब गाडी पार्किङ गर्न के गर्ने भनेर त्यहाँ सोधखोज गरेँ ट्राफिक प्रहरीलाई। उहाँले यता पार्किङ गर्न राख्न मिल्दैन, यो चाहिँ एकदम साँघुरो ठाउँ छ, तपाईँले कि त उतै राखेर आउनु पर्थ्यो कि त अब अझै अगाडि गएर राख्नु भन्ने सल्लाह दिनुभयो। अनि अगाडि थोरै अगाडि हेरेँ, त्यहाँ पनि त्यस्तो ठाउँ देखिनँ। अनि त्यहाँ अलिकति त्यहाँ दुःख दुःखले फर्काएर फेरि पुरानै अघि हेर्दै गएकै ठाउँमा त्यहाँ एउटा ठाउँ देखिरहेको थिएँ र त्यहाँ आएर चाहिँ अनि अलिकति खाली ठाउँ देखेर मैले यसरी चाहिँ गाडी पार्किङ गरेँ। अब पार्किङ गरेपछि मेरो टिम मेम्बरहरू त अघि मन्दिर गइसक्नु भएको थियो र मैले चाहिँ त्यही बाटो माथिबाट चाहिँ यसरी चाहिँ मन्दिरको चाहिँ भिडियो बनाएँ। सो कति सुन्दर छ। मैले 2068 सालमा देखेको मन्दिर, त्यतिखेर त एउटा सानो यो शिर र सानो मन्दिर अनि त्यहाँ पानीको ढुङ्गे धारा त्यति नै थियो, अरू त झारै झार थियो, हिलो माटो थियो। मान्छे पनि मैले एउटा परिवार, तिनजनाको परिवार मात्रै भेटेको थिएँ त्यहाँ दर्शन गर्न आएको बेलामा, कोही मान्छे हुनुहुन्न थियो। सो अहिले यस्तो देख्दाखेरि यति खुसी लाग्छ, लगभग वर्षै पछि जाने गरेको छ। त्यही भएर म केदारनाथ पनि दर्शन गर्न गएँ। सो केदारनाथ तर पहिले नै मैले चाहिँ शिर दर्शन गर्न पाएँ, अघि मैले भनिहालेँ 68 साल 69 70 सालतिर होला केदारनाथ दर्शन गर्न गएको। म केदारनाथ दर्शन गर्न गएको बेला चाहिँ हामी दर्शन गरेर फर्केको तेस्रो दिन हामी चाहिँ दिल्लीमा आइपुगेको थियौँ। त्यो दिन नै त्यहाँ चाहिँ केदारनाथमा चाहिँ बाढीले चाहिँ विध्वंस मचायो। अब हामी चाहिँ ज्यान बचाएर आएछौँ भन्ने लाग्यो।
दर्शन सफल भयो। अब म चाहिँ यता यो पूर्वी गेटपट्टिबाट चाहिँ पस्दैछु। यतातिर खासै भिड छैन अगाडि जस्तो, तैपनि यहाँ केही पसलहरू, पूजा सामग्रीका पसलहरू चाहिँ देखेँ र मान्छेहरू अलिअलि यताबाट पनि निक्लिँदैछन्। सबभन्दा राम्रो त मलाई मौसमै लाग्यो, प्रकृति त्यस्तो छ, हरियो परियो, बादलहरू माथि लागेको, अलिअलि पानी परेको। मलाई पानी त अघि पनि भने पानी परेको चाहिँ एकदमै मनपर्छ। बच्चा बेलामा त पानी पर्ने बित्तिकै बुवा आमाले गाली गर्दा गर्दै पनि एकपल्ट गएर भिजिहालिन्थ्यो, लुगा भिजाइन्थ्यो, अनि अलिअलि कुटाइ गाली खाएपछि मात्रै घरभित्र पसिन्थ्यो। सो त्यो अहिले पनि सम्झना आउँछ। अब अहिले चाहिँ खासै त्यति भिजिँदैन। अब मैले यो मूल मन्दिर पूर्वपट्टिबाट चाहिँ खिचेँ। सो यहाँ भक्तजनहरू चाहिँ देखिनुहुन्छ, उहाँहरू लगभग कोही चाहिँ दर्शन गर्न लाइन नलाग्ने अथवा दर्शन गरिसकेका हुनुहुन्छ। दर्शन गर्न एकदमै व्यवस्थित गरेको रहेछ, तर मान्छेहरू अति नै धेरै हुनुहुन्छ। म तपाईँलाई चाहिँ यतापट्टि अहिले लाइनमा बस्नुभएको मान्छेहरू देखाउँछु। हेर्नुहोस्, त्यहाँ परैदेखि लाइन, त्यो डबल लाइन छ, तर यहाँ चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ भित्र पठाउने रहेछ। त्यसले गर्दा भित्र मन्दिरमा चाहिँ भिडभाड छैन। मन्दिर खाली भएपछि मात्रै उहाँहरूले पठाउनुहुन्छ स्वयंसेवकहरूले। एकदमै राम्रो व्यवस्थित लाइन हेर्नुभयो भने परसम्म लाइन देख्न सकिन्छ होइन। यहाँ चाहिँ 1100 रुपियाँ तिर्ने भन्ने कुरा पनि रहेछ, त्यो गर्दा लाइन बस्नु नपर्ने। हामी अलिकति घुमिसकेपछि टिका चन्दन लाउन आयौँ। यहाँ चाहिँ हाम्रो टिम टिका लाउने बेलामा चाहिँ भेला भएकै छौँ। सो त्यही भएर मैले यहाँ टिका लगाएको भिडियो पनि खिचेँ। सो टिका लगाइसकेपछि हामीले चाहिँ एउटा भिडियो चाहिँ निधारलाई अलिकति फोकस गरेर पनि खिच्यौँ, रेकर्ड होस् भनेर। अगाडिपट्टि बसालाई क्याप्चर गर्ने प्रयास गरेँ। जय शम्भो, यहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने जय शम्भो भन्नुहोला। मन्दिर खुल्ने समय सम्बन्धी अब लाइन लामो भएकोले गर्दा हामीले त्यहाँबाट अलिकति यसो अवस्थाबाट च्याएर नमस्ते गर्न पायौँ। सो दुईजना टिम मेम्बरहरूले चाहिँ उहाँहरूले चाहिँ सिनियर सिटिजन भनेर चाहिँ उहाँहरूले लाइन नलागी दर्शन गर्नुभयो। हामी दुईजनाले चाहिँ सिनियर सिटिजन भन्न पाएनौँ, लामो लाइन भएकोले गर्दाखेरि हामीले चाहिँ यता रिक्वेस्ट गरेर यता उत्तरपट्टिको ढोकाबाट चाहिँ दर्शन गर्ने मौका पायौँ। सो यसरी चाहिँ निर्माण कार्यहरू पनि भइराखेको र धेरै व्यवस्थित भएको छ र नियमित निर्माण कार्य भइरहेकोले गर्दाखेरि जाने भक्तजनहरूबाट चाहिँ केही सहयोग पनि त्यो चाहिँ समितिले आशा गरेको छ। मैले पनि केही चन्दा दिएँ। मैले नियमित जाँदाखेरि सधैँ नै दिने गरेको छु, किनभने म यो बनेकोमा खुसी छु। धेरै खुसी हुँदै हामी चाहिँ अहिले अब फर्क्यौँ। फर्किँदाखेरि नि त्यहाँ सुन्दर प्राकृतिक दृश्य देखिएको भएर त्यहाँ थोरै भए पनि मैले क्याप्चर गरेको छु। लामो भिडियो भए पनि मैले चाहिँ यहाँहरूलाई दिक्क नहोस् भनेर मैले काटेर थोरै हालेको छु। सो सबैजनाले चाहिँ बम बम भोले भन्नुहोला, जय भोले बम बम भोले भन्दै कमेन्टमा पनि लेख्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।